OEPL को प्रस्तुति।
माइकल ज्याक्सन, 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 माइकल ज्याक्सन।
अब लगभग लगभग हामी गाउँका अलि प्रतिष्ठित व्यक्तिहरू त जम्मा भइहाल्यौँ। खास कुरो चाहिँ के हो भनेदेखि यो हाम्रो गाउँको माथिको शिव मन्दिर छ नि, त्यो शिव मन्दिर जस्तो पवित्र ठाउँलाई अहिलेका चाहिँ युवा युवतीले अपवित्र बनाइसके, एकदम विकृति फैलाइसके। अब कहाँ कहाँका केटीकेटी हुन्, एकजनै चिने जानेको छैन। यो गाउँको त को पनि छैन, सबै सहरतिरबाट आएका होलान्। सहरमा यसरी बस्ने ठाउँ एकान्त कहीँ छैन, अनि यहाँ गाउँमा देखे यस्तो पवित्र ठाउँमा आएर घाप्ला घोप्लुक्कै परेर कुनै त्यो के अरे के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो हामीलाई पो लाज मर्नु भएको छ। ल हेर्नुहोस् त, आफ्नो भविष्य निर्माण गर्नुपर्ने उमेरका चाहिँ युवा युवतीहरू क्षणिक रमाइलोको लागि टाइम पास गरेर बसेका छन्। ल हेर्नुहोस् त, यसले गर्दा दुईटा बेफाइदा भएको छ। त्यो देखासिकी गरेर हाम्रै गाउँका युवा युवती पनि बिग्रेलान् भन्ने एउटा डर, अर्को तिनै युवा युवतीको आफ्नै भविष्य खत्तम भएको ती आफैलाई पनि थाहा छैन। ल हेर्नुहोस् त, त्यही भएर यो बारेमा सबैलाई सचेत गराउन हामीले केही न केही कदम त चाल्नै पर्छ। तपाईँहरूलाई यो बारेमा कस्तो लाग्छ ल भन्नुहोस् त।
अब मैले त यो बारेमा पहिल्यै कुरा उठाएकै हो, अब हाम्रो गाउँठाउँमा यस्तो गर्न दिन हुँदैन भनेर। अब सबैलाई भन्दाखेरि आफआफ्नो काममा सबैजना व्यस्त भएर कुनै न कुनै प्रक्रियामा जाउँ भन्दा कसैले समय दिनै सकेनन्। अब अहिले हुँदा हुँदा विकृति बढेर सबैलाई चासोको विषय बन्यो, अब भन्नु पनि पर्छ।
अब ज्या गरे पनि आफ्नै ठाउँबाट गर्नु पर्यो। अब अर्का ठाउँबाट आइकन त्यस्तो गरिकन कहीँ हुने हो, गर्न दिँदैनौँ अब हामी त्यस्ता काम, हो कि होइन?
ल, हामीले नगरे कसले गर्छ? हाम्रो गाउँको कुरा हामीले नै गर्नुपर्छ। ल अब सबैजना भएर खट्नुपर्छ। त्यो नराम्रो नियत भएका केटाकेटीहरूलाई, ओहो मलाई त भन्न पनि लाजै लाग्छ, नराम्रो नियत भएका केटाकेटीहरूलाई त्यो मन्दिरमा आउनबाट रोक्नै पर्छ, नत्र हाम्रो गाउँमा भएका केटाकेटीले के सिक्छन् भन्नुहोस् त।
अब पहिलो चरणमा हामी सबैजना गएर पहिला त्यहाँ आउने युवा युवतीलाई सम्झाउँ। यदि त्यसो गर्दा नि मानेनन् भने अनि कस्तो कदम चाल्न पर्ने हो त्यसपछि निर्णय गरौँ। हुन्न त साथी हो?
हुन्छ हजुर,
ल जाउँ।
त्यसै गरौँ ल।
जाउँ।
ल।
तिमीहरू को यहाँ किन आएको ल भन?
हजुर हामी साथी साथी हजुर, अब मन्दिरमा दर्शन गर्न आएको हजुर।
दर्शन गर्न आएको मान्छे त मन्दिरमा जाने, देउताको दर्शन गर्ने, बस्नै परेछ भने पनि प्रतीक्षालयमा गएर बस्ने। यसरी वरिपरि जङ्गलमा जथाभावी अश्लील क्रियाकलाप गरेर बसेको देखेर हामी तिमीहरूलाई सम्झाउन आएको।
मन्दिर दर्शन गर्न आएको रे। खै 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 खाली हेर, खै हातमा टिका हेर, खै निधारमा टिको, खै मन्दिर वरिपरि आएर अश्लील हरकत गर्ने हो? हान्यौ म त।
हेर्नुहोस् भाइ, यो पवित्र धार्मिक स्थल हो, यहाँ यसरी बस्न मिल्दैन। त्यसरी बस्न त कि पार्कमा जानुपर्छ कि आफ्नै घरमा गएर बस्ने हो। यहाँ चाहिँ यसरी बस्न मिल्दैन है भनिदिएको छु मैले।
हामी जहिलेसुकै आइरहने मान्छे होइन हजुर, पहिलोचोटि आएको गल्ती भयो।
यो त हजुर सार्वजनिक ठाउँ हो नि हजुर, बस्दामा के हुन्छ र हजुर?
हो, यो सार्वजनिक ठाउँ हो, तर यो पवित्र धार्मिक स्थल हो, त्यसैले यहाँ यस्तो नचाहिँदो हरकत गर्न मिल्दैन।
आफै आएर यहाँ बस्यो अनि ठुल्ठुलो कुरा गर्ने अझै हान्नु।
यो फिल्म हल हो तपाईँहरूको रमाइलो गर्नुको लागि।
यो त केटा मान्छे भो ल ठिकै छ। या बहिनी तिमी चाहिँ के भएको हँ? तिम्रा घरमा दिदी बहिनी दाजुभाइ कोही छैन, बाबाआमा छैन? होइन, हाम्रै आमाले त यस्तो हरकत गर्नु हुँदैन भनेर रात दिन सम्झाउनुहुन्थ्यो, केटी मान्छे भनेको धरती जस्तो हुनुपर्छ भनेर। तिमीलाई सम्झाउनु हुन्न हँ? के गरे यस्तो? अहिले म त
छोड्ने होइन यस्तो हरकत गर्नेको।
अलिकति पाप धर्मको कुरा थाहा छैन है तपाईँहरूलाई? मन्दिरमा आएपछि त मन्दिरको सरसफाइ गर्ने, पूजाआजा गर्ने, ए आसन बस्यासन मस्क्यासन जिस्क्यासन, यस्तो अधर्म काम गर्ने ठाउँ हो यो।
ल ठिक छ, आज पहिलोचोटि भएको हुनाले हामीले तपाईँहरूलाई सम्झाएर आज छोडिदिएका छौँ। अब आइन्दा यो ठाउँमा यस्तो हरकत गरेको देखियो भनेदेखि त नराम्रो हुन्छ भनिदिएको छ नि। ल जाने, ल गए हुन्छ।
रमेश दाइ, यिनीहरू त गए, अब ऊ त्यो त्यहाँनिर अर्को जोडी
हजुर, ए जाउँ जाउँ जाउँ, तिनीहरूलाई
तिमीहरू दुईजनाको सम्बन्ध के हो? दुईजना यहाँ के गरेर बस्या नि?
किन तपाईँहरू को हो र?
ओ भाइ, प्रश्न तिमीले हामीलाई सोध्ने होइन, हामीले तिमीलाई प्रश्न सोधिरहेछौँ।
हामी आएर तपाईँहरूलाई डिस्टर्ब भएर?
ओ भाइ, यो रमिता देखाउने ठाउँ होइन। तिमीहरू दुईजनाको जेसुकै सम्बन्ध होस् हामीलाई मतलब भएन, तर यहाँ गाई जात्रा देखाउन चाहिँ पाइँदैन।
घोडे जात्रा पनि देखाउन पाइँदैन।
त्यही त।
21औं शताब्दी हो यो, विश्व कहाँ पुगिसक्यो, तपाईँहरू अझै पनि यस्तो शान्तिनो कुरामा अल्झेर बस्नुहुन्छ?
ए अझै ठुल्ठुला कुरा गर्छस्? ए विश्व कहाँ पुगिसक्यो अरे होइन? बाबाआमाले तिमीहरूलाई यस्तै गर्नलाई यहाँ पठाएको छ? जहाँसुकै पुगोस् हामीलाई मतलब छैन। यस्ता नचाहिने काम गरेको हामी देखिसक्दैनौँ। ल जा।
विश्व कहाँबाट कहाँ पुगिसक्यो, अझ राम्रो काम गरे जस्तो फर्काउँदो पो रहेछ बाबै। यसलाई त अहिले
यिनीहरू त्यही हामीले भनिया मान्ने होइनन्।
तिमीहरू दुईजनाको सम्बन्ध के हो छिटो भन।
हामी दाजु बहिनी।
दाजु हो कि बहिनी हो हामीलाई मतलब छैन।
होइन, दाजु र बहिनीको नाता लगाएर यस्तो पवित्र ठाउँमा सार्वजनिक स्थलमा अङ्गालो मारेर आँखामा आँखा जुदाएर मुस्किन मस्किन लाज लाग्दैन तिमीहरूलाई? अनि यसरी मस्किनै परे घरमा जाने, कोठामा बसेर मस्किने।
हेरौँ रमेश दाइ, यिनीहरूले भने मानेनन्, यी सबभन्दा के हो भनेर थाहा हुन्छ, रुखा लगाएर बाँधौँ।
दाजु बहिनीको जस्तो पवित्र नातालाई तल बाँध्न खोज्ने तिमीहरू।
माफ गरिदिनु एकचोटि, अब यस्तो हामीबाट हुँदैन।
अब यसरी दिनदिनै दुनियाँका छोरछोरीको गोठालो लागेर तिनको चियो चर्चो गरेर झगडा गरेर बाजेर कति दिन चल्छ भने?
हो त, अब यसो गर्नु पर्यो, हामी सबैजना मिलेर प्रहरीमा उजुर हाल्नु पर्यो। होइन, यो गाड बस्ने काम त पुलिसको होइन र?
होइन, हामी सबै मिलेर यतिखेर ठाउँको ठाउँ साइन गरेर प्रहरीमा उजुरी हालेर अब केही गरेर देखाउनु पर्छ। किन चुप लगाएर बस्ने भने?
हो, किन चुप लाग्ने? ल जाउँ अहिले जाउँ।
Michael Jackson, Michael Jackson.
अनि के भयो त रमेश बाबु, माथि मन्दिरको वरिपरि जङ्गलको छेउछाउमा केटा र केटीहरू अँगालो मारेर आउन छोडे?
कहाँ छोड्नु, आएका छन् नि, आउँछन्, अनेक थरी चर्तीकला देखाउँछन्, नाटक गर्छन् अनि जान्छन् नि।
अनि पुलिसमा रिपोर्ट गरे आएन? पुलिस आएन त?
रिपोर्ट गरे हो, पुलिस पनि आउँछन्। अब पुलिसहरू आएको दिन ती केटाकेटीहरू आउँदैनन्, केटाकेटीहरू आएको दिन पुलिस आउँदैनन्। अब पुलिसलाई फेरि दिनै पछि आइरहन कहाँ भ्याउँछन् र? कहिले काहीँ यसो गस्तीमा आउँछन्। हेर्नुहोस् त कस्तो फसाद, आफूलाई फेरि मन्दिर गएर ढोगेर एक दुईवटा वर नमागेसम्म चित्तै बुझ्दैन भने के गर्ने होला? छ्या।
प्रहरीलाई दिनदिनै रमन घुमिदिनु पर्यो भन्नु पर्यो नि त।
प्रहरीलाई दिनदिनै रमन घुमिराख्नलाई फुर्सद हुन्छ? उहाँ प्रहरीको कति ड्युटी हुन्छ दिनमै 100-200 वटा। चाहिने नचाहिने कुरा गर्नुहुन्छ।
पुलिसले पनि कहाँ कहाँ मात्रै हेरोस् भने आत्महत्या हत्या भयो पुलिस, झैझगडा भयो पुलिस, कतै डकैती भयो चोरी भयो पुलिस, कतै बलात्कार भयो पुलिस। हुँदा हुँदा हेर त अब त्यो ठुल्ठुला मान्छेको सवारी रे, अनि कता चाहिँ नि आन्दोलन रे पार्टीहरूको, त्यहाँ पनि बाटाभरि पुलिसै पुलिस। अझ अहिले त कानुन पनि कडा बनाएको छ अरे, अब पुलिसको काम त कति हो कति हो। अनि
अब हेर्नुहोस्, हुँदा हुँदा पुलिसलाई पनि हाम्रो गाउँमा आऊ दिनदिनै जोडी लखेट भन्न पनि त मिल्दैन नि।
त्यसो भए अब के गर्ने होला त?
मसित एउटा उपाय छ।
कस्तो उपाय?
सरासर आफ्नो बाटो जाने, उनीहरूलाई नहेर्ने।
त्यस्तो त समस्याको समाधानै भएन नि।
अब त्यसरी वास्ता व्यस्ता नगरेर नहेरेर पनि काहीँ हुन्छ त? अब हामीले त वास्ता नगर्नु अरे, तर देख्ने मान्छेले त्यहाँ देखेपछि त्यसका देखासिकी गर्न सक्छन्। यस्तो कुरालाई हामीले नकार्न हुँदैन। आजैबाट जसरी हुन्छ यो कामको सबै निर्मूल गर्नै पर्छ।
अब 2-4 दिन चाहिँ नि गाउँका हामी सबैजना मिलेर गएर तिनीहरूलाई लखटौँ, अनि त्यसपछि गाउँका सबै मान्छेहरूको छुट्टा छुट्टै टोली गठन गरौँ, अनि दिनका दिन एउटा एउटा टोली गएर हातमा लट्ठी लिएर बाँदर लखडे जस्तो तिनीहरूलाई लखट्नुपर्छ, नत्र त गाउँकै इज्जत जान्छ नि।
ए भनेपछि यो उमेरमा पनि गाई गोठालो गएको जस्तो गरेर हाता लौरी लिएर मान्छे गोठालो बस्नु पर्यो होइन त?
पर्यो नि, किन नपर्नु भने। तर एउटा कुरा चाहिँ मलाई अलमल्ल पर्छ सोद्धा सोध्दै, ती केटाकेटीहरूको कामै नभएर त्यहाँ आएका हुन् कि काम हुँदा हुँदै बाबाआमालाई झुटो बोलेर पो आएका हुन् कि? हेर्नुहोस् त, यो कुरा सोद्धा सोच्दै अस्ति एक रात त मलाई निन्द्रै लागेन भने छटपट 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 भयो। तर जे भए पनि आजको मितिसम्म यो उमेरसम्म मेरो चाहिँ त्यस्तो केटासँग हिँड्ने, पार्क पार्कमा जाने, मन्दिर मन्दिरमा गएर डिस्टर्ब गर्ने बानी चाहिँ कहिल्यै आएन। चोखै छु आजको मितिसम्म आफू त।
अनि दिनदिनै काम नपाएको जस्तो लौरी लिएर गोठा लगाए जस्तो चाहिँ नि दिनदिनै मन्दिर गयो, त्यो चाहिँदो नचाहिँदो विकृति फैलाउने केटाकेटीलाई लखेट्यो, अनि मेरो त कामै छैन कि क्या हो। अनि मन्दिरमा बसेर चाहिँदो नचाहिँदो विकृति फैलाउने युवा युवतीलाई त्यहाँबाट आउन रोक्ने कसरी होला त? के गर्ने होला? त्यो माइकल ज्याक्सनलाई भन्यो भनेदेखि त केही न केही उपाय त निकालिहाल्छन् नि तिनीहरू। हो ल, तिनीहरूलाई नै एकचोटि फोन गर्नु पर्यो।
लुङ्गी र चोली खाले कलाउने सोल्टिनी नानीले के गर्यो, मुस्क मुस्कान दिएर पार्नु पित पार्यो। ज्याक दाइ,
हजुर।
तपाईँको मोबाइलमा फोन आयो, यो नयाँ नम्बरबाट आएको छ, उठाउने कि नउठाउने?
फुर्बा, नयाँ नम्बरबाट फोन आयो भने त उठाउनु पऱ्यो नि। जस्तै हामीलाई मान्छेहरूले काम परेर फोन गरेर हुन्छन् होइन, अब तिनीहरूको हामीले फोन नउठाएपछि कसरी समस्या समाधान हुन्छ? हेलो, कहाँबाट को बोल्नुभयो होला?
हजुर, म धर्मस्थलीबाट रमेश बोलेको।
हजुर हजुर।
हेर्नुहोस् न, यहाँ एउटा ठुलो समस्या पर्यो, तपाईँहरू जसरी पनि हाम्रो गाउँमा आउनै पर्यो।
ए के समस्या होला हजुर?
अब यो फोनमा कसरी भन्नु त्यो कुरो, तपाईँहरूलाई भेटेरै म सबै बेली विस्तार लगाउँछु, एकचोटि जसरी नै आइदिनु पर्यो।
ए ल ल, हामी आउँछौँ, लोकेसन पाउनु हजुर। ए हस् हजुर हस्, हामी आउँछौँ हजुर हस्।
हस् हस्।
फुर्बा।
हजुर दाइ।
एउटा गाउँमा जानुपर्ने बुझौँ
नानी।
Michael Jackson, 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 Michael Jackson,
हजुरहरूलाई हाम्रो गाउँमा स्वागत छ, एकदम खुसी भएको छौँ हामी त।
अब हजुरहरूले के के सहयोग गर्ने हामी छर्लङ्ग भनिदिन्छौँ है।
भन्ने होइन, लगेर देखाउँछौँ हामी।
ल ल जाऊ, सवारी भइसक्यो,
जाम जाम जे भन्नुपर्छ गर्नु पर्यो,
ल।
जाम।
Michael Jackson, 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 Michael Jackson.
ल हेर्नुहोस् हजुर, अब हाम्रो गाउँको शिवको मन्दिर चाहिँ नि यही हो। यो वरिपरि चारैतिर सार्वजनिक जग्गा छ। त्यहाँ अलिकति चाहिँ नि रुख बिरुवा लगाएको हुनाले झाडहरू देखिहाल्नुभयो तपाईँले, अहिले देखाइहालेँ मैले। अब यहाँ चाहिँ नि यो सहरका बरालिएका केटाकेटीहरू आएर अत्यन्तै त्यो निकृष्ट चाहिँ नि काम गर्छन्, अब भन्दा पनि लाजै मर्नुहुन्छ कि, त्यस्तो चाहिँ चाहिँदो नचाहिँदो काम गर्छन् हजुर। त्यही भएर हजुरहरूलाई चाहिँ
हो हजुर, ती केटाकेटीहरू यहाँ आएर रमिता देखाउँछन्। रमिता देखाएर ती केटाकेटी आफू त बिग्रे बिग्रे गाँठे, हाम्रा गाउँका केटाकेटी सुत्त बिगार्लान् भन्ने डर भइसक्यो। अब कता कता मेरै मन बहकेला भनेर छटपट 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 हुन थालिसक्यो म आफैलाई।
अब हजुर देउता थाना मान्छेहरू आउँछन्, दर्शन गर्छन्, पूजा गर्छन्, अनेक थरीका मान्छे आउँछन्। ए बाबा दर्शन गरेपछि त राम्रा राम्रा कुरा गरेर बसे त भइगयो। कोही कोही केटा र केटी त आउँछन् हजुर, यसो घुमे जस्तो गर्छन् अनि यसो गर्छन्, झ्यापर गर्छन्। ल हेर्न सकिन्छ।
काका पनि
हेर्नुहोस् हजुर, हामीले त्यो बिग्रेका केटाकेटीहरूलाई यो ठाउँमा नआउन् भनेर नि अब सम्झायौँ बुझायौँ, लट्ठी लिएर लखट्यौँ, पुलिस लगायौँ, केही सिपै लागेन। लौ न हजुर, तपाईँहरू त यस्तो समस्या समाधान गर्ने अनेक थरी उपाय निकाल्नुहुन्छ अरे, एउटा यस्तो उपाय लगाइदिनु पर्यो नि, त्यो बिग्रेका केटाकेटीहरू यो ठाउँमा आउँदै नआउन्। लौ न हजुर।
हे तेरिका, त्यतिको लागि तपाईँले आइडिया दिनै पर्दैन, मेरो आइडियाले काफी छ नि। मेरो आइडिया के भने नि, हेर्नुहोस्, यो वरिपरि काँडे बार लाउनुहोस्, त्यस पछाडि त्यहाँ गेट बनाउनु, त्यो गेटमा तालचा झुन्डाइदिनुहोस् त, त्यस पछाडि केटाकेटीहरू कोही पनि आउँदै आउँदैन नि, होइन?
ओहो हजुर, त्यत्रो बजेट हामीसँग कहाँ छ र? फेरि यसको एरिया पनि एकदम ठुलो छ। यही मन्दिर त दाताहरूको सहयोगबाट जेनतेन गरेर बनाएका छौँ, तारबार त लाउन सकिँदैन, बजेटै छैन।
हेर्नुहोस्, तपाईँहरू टेन्सन नलिनुहोस्, म तपाईँहरूलाई आइडिया दिन्छु। अब घरमा माग्नेहरू धेरै आए, चोरहरू आउँछन् भनेर कुकुर नपाले पनि कुकुरदेखि सावधान भनेर लेखेर टाँस्ने चलन हुन्छ नि, त्यस्तै तपाईँहरूले यो सबै गार्डन वरिपरि अब तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेर टाँसिदिनुहोस्। हेर्नुहोस्, अझ सक्नुहुन्छ भने तपाईँहरूले एक दुईवटा बिग्रेको सिसी क्यामेराहरू ल्याउनुहोस् र रुख रुखमा टाँसिदिनुहोस्। त्यति गरेपछि मान्छेलाई विश्वास पनि हुन्छ। त्यसपछि त आएर यहाँ जथाभावी गर्नु त के, आउँदै आउँदैनन्।
ए त्यस्तो कागज त हामी लेखेर अहिलेका अहिले टाँसिहाल्छौँ नि।
हो सबैतिर झ्याप झ्याप्ती टाँस्नु
त्यही त भने।
ल हजुर, अब तपाईँहरूले यस्तो सानोतिनो कुरा हामीलाई फोनबाटै भनेको भए पनि हामीले फोनबाटै सुल्झाइदिन्थ्यौँ। अब यहाँ आउने समयसम्म हामी अर्को केस हेरिसक्थ्यौँ, तैपनि ठिकै छ, अहिले हामी लाग्छौँ।
ल ल, अब केही पऱ्यो भने फेरि खबर गर्नु है।
कागज लिएर
Michael Jackson, Michael Jackson, Michael Jackson, Michael Jackson, Michael Jackson, Michael Jackson, Michael Jackson.
अब भने आनन्द भयो, न त गाउँले छोराहरूलाई लट्ठी लिएर लखट्न पर्यो, न पुलिस नै लगाउनु पर्यो,
न तिनीहरूको गाली नै खानु पर्यो।
त्यही त।
सधैँभरि मन्दिर आउँदाखेरि अनेक थरी त्यो केटाकेटीको चर्ती गला देखेर आँखै तिरमिर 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 भएर मन चञ्चल चञ्चल हुन्थ्यो। अब चाहिँ ढुक्क हुने भयो, मन शान्त हुने भयो।
यो पनि बढी कुरा
कामै पऱ्यो कि क्या
उपाय भयो क्या?
कहाँ बस्ने भन्नु भएको? त्यहाँ हेर्नु त, सीसीटीभी क्यामेरा रहेछ।
के
अनि तिमीलाई बोक्दा पसिना आउँछ या घाम गाह्रो। खोइ कहाँनिर? ए युट्युबमा आयो भने त बर्बाद हुन्छ।
ल यहाँ त सिसी क्यामेरा रहेछ, मलाई घरमा थाहा पायो भने त मार्छ। भागौँ भागौँ।
यो ठाउँमा नि सिसी क्यामेरा रहेछ।
कहाँ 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 खोइ कहाँ
कहाँ छ होइन, उहाँ लेखेको छ, हिँड्नुहोस् खोइकन।
मन्दिर वरिपरि त एकजना केटाकेटी पनि छैनन्। ल
त्यही त भने।
मन्दिर वरिपरि मात्रै होइन, मन्दिरभन्दा तलतिरको सार्वजनिक जग्गा कहीँ पनि छैनन्।
अझ त्यति मात्रै हो र, हामीले यतापट्टि साइडमा सबै चप्पा चप्पा छान मार्यो, चरो मुसो कोही छैनन् है।
अझ त हामीले त्यो सार्वजनिक टोयलेट पनि हेऱ्यौँ, त्यहाँ पनि नाइ।
किन आउन सक्थ्यो भने साथै गयो तिनीहरूको।
माइकल ज्याक्सनले चाहिँ नि त्यो आइडिया लगाइदिएपछि त केटाकेटीको त सातो पुत्लो नै उड्यो।
माइकल ज्याक्सनको जय।
यसले गर्दा दुईटा बेफाइदा भइरहेछ। एक त त्यो देखासेखी गरेर हाम्रा गाउँका युवा युवतीहरू बिग्रेन, अनि पुलिसले पनि कहाँ मात्रै हेरोस् भने हत्या आत्महत्या भयो पुलिस, कतै चोरी डकैती भयो पुलिस, झैझगडा भयो पुलिस, आत्महत्या गरे पुलिस, दुईचोटि भयो।
21औं शताब्दी हो यो। मन्दिरमा 10 थरी मान्छे दर्शन गर्न आउँछन्, दर्शन गर्छन्, बस्छन्, राम्रा राम्रा कुरा गरेर बसे त हुन्थ्यो नि। कोही कोही केटा र केटी त भने यसो गरेर गर्छन्।
काका त कस्तो हाँसेर फेरि।